स्वतन्त्र पत्रकार डिआरी सोमन। म यति बेला पाणिनी गाउँपालिकाको केन्द्र दुर्गा फाँटमा छु। पाणिनि पत्रकार समाजले आयोजना गरेको वृहत रक्तदान कार्यक्रमको हामी ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ। खास रक्तदान किन गरिन्छ, गर्दै गर्दा स्वास्थ्यमा पर्ने प्रतिकूल असर या सकारात्मक प्रभाव, अनि यसले यो मौसम अथवा त्यो मौसम भन्छ या भन्दैन, सही विषयमा म कुराकानी गर्नका लागि।
नमस्कार, म केशर सिंह, म रक्त सञ्चार सेवा केन्द्र बुटवलको वरिष्ठ प्राविधिक। म विगत लामो समयदेखि लगभग 20-22 वर्षदेखि निरन्तर यो रक्त सञ्चार सेवामा कार्यरत छु।
पोहोर साल पनि निजामती दिवसको दिन रक्तदान गरेको हुँ। आज पनि धेरै साथीहरूलाई रक्तदान गर्दा केही हुन्न भनेर जुटाएर साथीहरूले पनि दिनुभयो, म पनि दिँदैछु। धन्यवाद।
नमस्कार, मेरो नाम दीक्षा टन्डन, म श्री जनसेवा माध्यमिक विद्यालयको टिचर। मलाई चाहिँ यो रक्तदान कार्यक्रम चाहिँ पहिलोचोटि दिएको, एकदम डर चाहिँ लागेको थियो, तर दिइसकेपछि चाहिँ एकदमै राम्रो लाग्यो। त्यही हो, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ रूपा थापा। मेरो घर चाहिँ पाणिनि गाउँपालिका वडा नम्बर 7। म चाहिँ श्री जनसेवा माध्यमिक विद्यालयको शिक्षक। मैले चाहिँ यस बृहत रक्तदान शिविरमा चाहिँ आएर रक्तदान गरेँ। मलाई चाहिँ यो पहिलोचोटि हो। एकदमै रमाइलो लाग्यो, राम्रो पनि राम्रो काम गरेको आफूलाई अनुभव भइरहेछ। धन्यवाद।
नमस्कार, म तेजबहादुर खनाल, शिक्षा अधिकृत पाणिनि गाउँपालिका। आज पाणिनि पत्रकार समाजले बृहत रक्तदान शिविर राखेको छ। यसमा आफू पनि सामेल हुन पाइयो। म पाणिनि पत्रकार समाज र यहाँ खटिनुहुने सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु र रक्तदान गर्दाखेरि आफू पनि खुसी भएको कुरा जानकारी गराउन चाहन्छु।
म चाहिँ दिनेश शर्मा, उद्यम विकास सहजकर्ता, पाणिनि गाउँपालिकामा कार्यरत छु। यो चाहिँ बृहत रक्तदान शिविरमा चाहिँ मैले आज दोस्रो पटक रक्तदान दिने अवसर पाएँ। निकै खुसी लाग्यो। सुरु सुरुमा त अलिअलि डर पनि लागिरहेको थियो, पछिल्लो चरणमा चाहिँ राम्रोसँग दियो, एकदम खुसी लागिरहेको छ। रक्तदान कसैलाई दिएर चाहिँ कसैको जीवनमा रक्षा हुन्छ, कसैको जीवन बच्छ भने यो एकदमै सकारात्मक कुरा हो। यो सबैले दिन पनि पर्छ। त्यही भएर नै मैले चाहिँ यो रक्तदान दिएको आज चाहिँ।
नमस्ते, म कृष्ण प्रसाद घिमिरे, पाणिनि गाउँपालिका पशु सेवा प्राविधिक। अहिले म पाणिनि गाउँपालिकामा रही 5 नम्बर वडामा कार्यरत छु। म आज यो बृहत रक्तदान शिविर कार्यक्रममा यो पाणिनि पत्रकार समाजले आयोजना गरेको यस कार्यक्रममा सहभागी हुन पाउँदा म आफैलाई एउटा तीर्थ गए जस्तो अनुभूति भएको छ। रक्तदान जीवनदान, मेरो एक थोपा ब्लडले पनि कसैको ज्यान बच्छ भने यो म पटक पटक यो रक्तदान कार्यक्रममा सहभागी भई यस्तै अवसरमा सहभागी भइरहनको लागि आगामी दिनहरूमा पनि अपेक्षा राख्दछु। धन्यवाद।
कृषि विकास शाखामा प्राविधिक सहायकको रूपमा चाहिँ कार्यरत छु। आज चाहिँ हाम्रो रक्तदान कार्यक्रम अन्तर्गत हामीले पाणिनि गाउँपालिकाको चाहिँ कर्मचारीहरू, यहाँको चाहिँ पत्रकार मित्रहरू लगायत चाहिँ अन्य स्थानीयवासीहरू चाहिँ रक्तदान गरेका छौँ। र मेरो लागि रक्तदान चाहिँ पहिलोपटक भएको हुनाले मलाई सुरुवाती रूपमा केही अलिकति डर लागे जस्तो फिल चाहिँ भएको थियो, तर अन्य साथीहरूले चाहिँ मोटिभेट गर्नुभयो। यहाँको चाहिँ पत्रकार साथीहरू, यहाँको चाहिँ डक्टरहरूले चाहिँ मोटिभेट गरेपछि पछाडि चाहिँ एकदमै उत्साहजनक फिल भएको थियो। हाम्रो सानो सहयोगले, हाम्रो सानो चाहिँ दानले गर्दा कसैको चाहिँ जीवन बच्छ भने हामीले चाहिँ यति गर्नु के नै हो र भन्ने चाहिँ लागेको थियो। एकदमै उत्साहजनक लागेको थियो, एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। यति नै हो। हस्, thank you.
नमस्कार, म मेघराज पौडेल, म पाणिनि गाउँपालिका कृषि अधिकृत। र यो चाहिँ पाणिनि पत्रकार समाजले चाहिँ आयोजना गरेको यो रक्तदान कार्यक्रम यो चाहिँ महान कार्यक्रम हो। यसमा चाहिँ जुन खालको चाहिँ यो रगतको अभावलाई आपूर्ति गर्ने हिसाबले चाहिँ यो अकालमा हुने चाहिँ मृत्युको जोखिमलाई चाहिँ बचाउनको लागि चाहिँ जुन कार्य पुण्य कार्यको थालनी गरिएको छ, यसलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। र मैले यस पटक चाहिँ दुईचोटि चाहिँ मैले रगतदान गरेको छु र यसमा चाहिँ मैले चाहिँ एउटा चाहिँ आफूलाई चाहिँ एकदम चाहिँ खुसी ठानेको छु, किन भन्दा म चाहिँ यस्तो पुनित कार्यमा चाहिँ सहभागी हुन पाएकोमा। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सिर्जना गौतम, पाणिनि 2 पोखराथोक रहेले। म पहिलो पटक रक्तदान गर्दैछु, गरिसकेँ। तर मलाई पहिले धेरै डर लागिरहेको थियो, कस्तो हुन्छ, दुख्छ कि के हुन्छ भन्ने अनुभवै गरेको थिएन। त दुखाइ पनि हुँदो रहेछ, राम्रो लाग्यो।
नमस्ते, म प्रकाश भट्टराई, पाणिनि गाउँपालिका कार्यालय दुर्गाफाटमा कार्यरत छु। मेरो घर पोखराथोक, पाणिनि 2 पोखराथोकमा पर्छ। म पाणिनि गाउँपालिकामा कार्यरत छु। यो पाणिनि पत्रकार समाजले आयोजना गरेको यो रक्तदान कार्यक्रममा आज उल्लेखनीय उपस्थिति भयो र यो अघिल्लो वर्ष पनि एकचोटि हाम्रो यो कर्मचारी साथीहरूले गर्नुभएको थियो गाउँपालिकाबाट, त्यसमा भन्दा यसमा पनि राम्रो उपस्थिति भयो। यो कार्यक्रमले निरन्तर पाओस्। यो कार्यक्रम आयोजना गरेकोमा पाणिनि पत्रकार समाजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर, नमस्कार। म श्याम विश्वकर्मा, श्री जनसेवा माध्यमिक विद्यालय अडगुरी 7 झन्द्रेकमा मावि तहमा इङ्ग्लिस विषय अध्यापन गर्दै आइरहेको छु। र हिजो मात्र सरले त्यहाँ हाम्रो पाणिनि गाउँपालिकामा हाम्रो पत्रकार समाजले एउटा रक्तदान शिविर सञ्चालन गरिरहेको छ सर, त्यसमा हामी सहभागी हुनुपर्छ इच्छुक दिनको लागि भन्नुभयो। म अत्यन्तै हर्षित भएँ, कति बेला गएर आफ्नो रक्तदान गरौँ र कुनै पनि मृत्युको मुखबाट मृत्युवरण गरिरहेको व्यक्तिलाई अब एउटा आफ्नो रक्तदान गरेर जीवनदान गरौँ भन्ने उसमा अत्यन्तै लालायित थिएँ। र मेरो आफ्नो पर्सनल साधन नभएर पनि मेरो साथीले जुन सहकर्मी शिक्षकले बाइक पनि सहयोग गरिदिनु भयो, अत्यन्तै हर्षित लाग्यो, खुसी छु। आगामी दिनहरूमा पनि यस्तो कार्यक्रम सञ्चालन गर्नुपर्छ र म पनि यसमा अझै पनि फेरि अर्को टाइम पनि दिनेछु भन्ने आशा छ। धन्यवाद।
पाणिनि पत्रकार समाजको आयोजनामा यो रक्तदान शिविरमा हामी सहभागी भएका छौँ। मलाई अत्यन्तै खुसी लागेको छ। हामीले रक्तदान जीवनदान पनि भन्छौँ होइन, सोही अनुरूप ब्लड डोनेसन गर्न पाएको छु, खुसी लागेको छ।
म जीवलाल पोखरेल, भानु माध्यमिक विद्यालय पाणिनि 5 मैदानको र यो पाणिनि पत्रकार समाजले आयोजना गरेको जुन रक्तदान कार्यक्रम थियो त्यसमा म कमसे ऊ चाहिँ उत्साहपूर्वक रूपमा सहभागिता जनाउन सकियोस् भन्ने अभिप्रायले आएर रक्तदान गरेको छु।
नमस्कार, म जगन्नाथ गौतम, पाणिनि 2 पोखराथोक रयले थाई निवासी। र यो आजको विशेष गरी पाणिनि पत्रकार समाजले आयोजनामा ल्याएको यो कार्यक्रम रक्तदान कार्यक्रममा सहभागी हुन पाउँदा निकै राम्रो लागेको छ र आउने दिनमा पनि यो कार्यक्रम ल्याउनु होला। सकेसम्म एउटा सानो सहयोग अथवा रक्तदानले गर्दा कोही अरू कसैलाई चाहिँ सहयोग पुगिरहेको हुन्छ र रक्तदान पनि राम्रो कार्यक्रम हो, यो पोजिटिभली लिनुपर्छ भन्न चाहन्छु र निकै राम्रो लाग्यो र कुनै भनौँ अप्ठ्यारो पनि लागेन। म जस्तो मान्छे भनौँ त्यति साह्रो चाहिँ अब त्यति ब्लड होला भने जस्तो पनि भन्नुहुन्न थियो, तर राम्रै तरिकाले ब्लड आयो। ए ठिक छ, रक्तदान गर्नुपर्छ भन्न चाहन्छु। हस् त।
नमस्ते, मेरो नाम विष्णु गौतम, म यही पाणिनि गाउँपालिकामा कार्यरत कर्मचारी हो। आज मैले यो ब्लड डोनेट गर्न पाउँदा एकदम खुसी छु। यसले हाम्रो स्वास्थ्यको साथसाथै अर्काको स्वास्थ्य पनि अलिकति बचाउने हुनाले यसमा यो कार्य धेरै राम्रो रहेको भन्न चाहन्छु।
म बसन्त श्रेष्ठ, म पाणिनि गाउँपालिकामा आबद्ध छु। आज चाहिँ पाणिनि पत्रकार समाजले बृहत रक्तदान शिविरको आयोजना गरेको छ। यसमा हामीले पनि रक्तदान गरेर सहभागिता जनाएका छौँ। अत्यन्तै खुसी लागेको छ। यो रक्तदान जीवनदान भन्ने भनाइ पनि छ। यसर्थ चाहिँ यस्ता कार्यक्रमहरू विभिन्न सामाजिक सङ्घ संस्थाले नियमित रूपमा गर्नु उपयुक्त हुन्छ, राम्रो हुन्छ। धन्यवाद।
नमस्कार, म थमन सूर्यवंशी, पाणिनि गाउँपालिका वडा नम्बर 5 भरतपुर मेरो घर अनि पाणिनि गाउँपालिका वडा नम्बर 5 मा अवस्थित श्री बाल कल्याण आदर्श विद्यालयमा अध्यापनरत छु र यस पाणिनि गाउँपालिका को पाणिनि पत्रकार समाजले आयोजना गरेको यस रक्तदान कार्यक्रममा सहभागी भएर सानो सहयोग गर्न पाएकोमा, रक्तदान गर्न पाएकोमा एकदमै खुसी छु र यो रक्तदान मेरो पहिलोपटक हो, त्यस कारण एकदमै मलाई खुसी महसुस भइरहेको छ र विगतका वर्षहरूमा पनि यसरी रक्तदान कार्यक्रमहरू भएको थियो, तर म उपस्थित हुन सकिरहेको थिएन। यसपटक उपस्थित भएर सानो सहयोग गर्न पाउँदाखेरि एकदमै खुसी छु र मेरो सानो सहयोगले कसैको जीवनमा ठुलो सहयोग पुग्न सक्छ, त्यसकारण म एकदमै खुसी छु र आगामी वर्षहरूमा यस्ता कार्यक्रमहरूले निरन्तरता पाओस् भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म कृष्ण कुमार परियार, दुर्गाफाँटदेखि। जस मेरो पहिलोचोटि यो ब्लड चाहिँ दान गरेको।
र खुसी पनि लाग्यो, अनुभव पनि बटुल्न पाइयो।
नमस्कार, मेरो नाम बाबुराम गैरे, भूमिकास्थान नगरपालिका वार्ड नम्बर 9 देवा ढिकुराबाट आएको। कारणवश आज पाणिनी गाउँपालिकामा आएको थिएँ। यहाँ रक्तदान कार्यक्रम चलेको रहेछ, खुसी लाग्यो। रक्तदान यो मेरो तेस्रो पटकको अनुभव हो। एउटा हाम्रो सामान्य एउटा हाम्रो रक्तदानले तपाईँको कुनै कसैको जीवनमा ठुलो बन्छ भने पनि हामीले चाहिँ दिनुपर्छ, सम्भव भएसम्म हामी भएका व्यक्तिहरूले दिनुपर्छ भन्ने मलाई लाग्छ। निकै राम्रो लाग्यो, रमाइलो लाग्यो। ठिक छ, धन्यवाद।
म मेघनाथ गैरे, भानु आधारभूत विद्यालय पाणिनी 8। आज यस पाणिनि पत्रकार समाजद्वारा आयोजित यस बृहत रक्तदान कार्यक्रममा उपस्थित भएर आफूले खेर गइरहेको र आफूलाई पनि आवश्यक पर्ने ब्लड दान गर्न पाउँदा अत्यन्तै हर्षित भएको छु। म यसपटक मात्र होइन, विगत यसभन्दा 7 पटक अगाडि पनि रक्तदान गरिसकेको छु।
हामीलाई रक्तदान गर्नु भनेको बिरामीलाई चाहिँ अब सहज रूपमा रगतहरू उपलब्ध गराउनु पर्ने हो। त्यस कारणले गर्दाखेरि बिरामी निरन्तर रूपमा कसैलाई चाहिँ डायलिसिस गर्नुपर्ने हुन्छ, कसैले शल्यक्रिया गर्नुपर्ने हुन्छ, कसैले चाहिँ विभिन्न किसिमको चाहिँ डेलिभरी भएको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो निरन्तर कुनै पनि मौसम नभनिकन निरन्तर रूपमा चाहिँ रगतको आवश्यकता पर्दाखेरि यो रगत आवश्यकता सँगसँगै पूर्ति गर्नको निम्ति पनि रक्तदान गर्न जरुरी छ। त्यसले गर्दाखेरि यो रक्तदान गर्दै गर्दाखेरि कुनै किसिमको चाहिँ हामीले रक्तदान गरेपछि हामीले कमजोरी हुन्छ, रक्तदान गर्न चाहिँ सकिँदैन, एकचोटि दिइसकेपछि फेरि दिनुहुन्न भन्ने खालको जुन किसिमको चाहिँ छ, यो चाहिँ वास्तवमा भन्ने हो भने 3-3 महिना पुगेपछि प्राविधिक कारणले गर्दाखेरि 3-3 महिना पुगिसकेपछि हामीले निरन्तर रूपमा रक्तदान गर्न सक्छौँ। किन भन्दाखेरि हामीले चाहिँ रगत दिइसकेपछि नयाँ रगत उत्पादन हुन्छ, हाम्रो शरीरले चाहिँ उत्पादन गर्छ, त्यो चाहिँ म्याच्योर हुनुको निम्ति हामीलाई 90 देखि 3 महिना लाग्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई 3-3 महिनामा रक्तदान गर्न सक्ने हुन्छ। त्यसैले गर्दाखेरि यो रक्तदान गर्नको लागि त्यस्तो खालको चाहिँ
मौसम अथवा अन्य कुरा चाहिँ प्रभाव पार्दैन। खास यो तपाईँ विभिन्न ठाउँमा पुग्नुपर्ने, विभिन्न ठाउँमा लिने पनि गर्नुहुन्छ। खासमा अहिले पछिल्लो समयमा रक्तदान गर्नेहरूको सङ्ख्यात्मक अवस्था चाहिँ कस्तो छ यसरी शिविरमा?
यहाँको चाहिँ प्रश्न जायज छ। किन भन्दाखेरि हामीले सुरुमा जागिर खाँदै गर्दाखेरि रक्तदान गर्ने सङ्ख्या र एकदमै न्यून थियो। किन भन्दाखेरि रक्तदान गर्ने मान्छेहरूले एउटा शिक्षाको कमी थियो। त्यति बेला रक्तदान गरेपछि रक्त के अरे कमजोरी भइन्छ, काम गर्न सकेन, मेरो बालबच्चाले दुःख पाउँछन् भन्ने खालको चाहिँ त्यो खालको चाहिँ सोच थियो। त्यसले गर्दाखेरि रगतहरूको निकै अभाव थियो र कुनै पनि बिरामीले चाहिँ रगत चाहियो भने त्यो अवस्थामा कस्तो खालको रक्तदाता थियो भने जाँड खाने, यो अल्कोहोलिक सेवन गर्ने त्यस्ता खालका चाहिँ डोनरहरू थियो। त्यो उहाँहरू चाहिँ रगत दिनको लागि हस्पिटलको परिसरभित्र चाहिँ गएर घुमिरहनुहुन्थ्यो। त्यो अवस्थामा चाहिँ त्यो अवस्थादेखि म अहिलेसम्म आइरहँदाखेरि अहिले विभिन्न संस्थाहरूले रक्तदान गर्नुपर्छ, रक्तदान भनेको महत्त्वपूर्ण हो। किन भन्दाखेरि यो रगत भएन भने हाम्रो शरीरमा हाम्रो मस्तिष्क र हाम्रो मुटु केही सेकेन्डमै नै हामी चाहिँ बाँच्न मात्र सक्छौँ। त्यसपछि यो रगत चाहिँ भएन भने अनि हामी तुरुन्तै मर्न पनि सक्छौँ। तसर्थ यो रगत चाहिँ रक्तदान जीवनदान भन्ने खालको एउटा मूलभूत अभियान पनि भयो, नारा पनि भयो। त्यसैले गर्दाखेरि अहिले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यसरी चाहिँ रक्तदान गर्दै जाँदाखेरि आज यो पाणिनी गाउँपालिकामा दोस्रो पटक हामी चाहिँ आउने सफल भएका छौँ। यसले गर्दाखेरि विभिन्न संस्थाले रक्तदान गर्दै गर्दाखेरि विभिन्न संस्थाले गरेको यो रक्तदानले सहज रूपमा बिरामीले रगत उपलब्ध
जसरी तपाईँहरू आजभन्दा 2 वर्ष पहिले पाणिनी गाउँपालिकाले आयोजना गरेको रक्तदान शिविरमा आउनुभयो र अहिले 2 वर्ष पछाडि पाणिनि पत्रकार समाजले आयोजना गरेको रक्तदान शिविरमा आउनुभएको छ।
हुन पाएको छ।
पाणिनीमा उत्साह चाहिँ यो रक्तदान गर्नेहरूको उत्साहलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ एकदमै नितान्त एकदम सराहनीय छ, महत्त्वपूर्ण पनि छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ जुन किसिमको योभन्दा अगाडि पनि एउटा निजामती कर्मचारी युनियनले चाहिँ गर्नुभएको थियो। तसर्थ अहिले यो पाणिनी पत्रकार समाजले चाहिँ जुन गर्नुभएको छ, यसले चाहिँ के गर्छ त भन्दाखेरि विभिन्न चाहिँ यो मिडियाको माध्यमबाट प्रचार प्रसारमा चाहिँ टेवा दिने चाहिँ काम गर्नुभएको छ। तसर्थ रक्त यहाँबाट पनि के हुन्छ कि भन्दाखेरि जुन किसिमको आज जति पनि चाहिँ पहिला पनि दिनुभएको छ र अहिले पनि पहिलाको चाहिँ रक्तदाताहरूले पहिला दिइसकेको मान्छेले स्वतःस्फूर्त रगत दिएर केही नहुँदो रहेछ है भन्ने खालको चाहिँ सबै साथीहरू यहाँ जुटेको देखेको छ। र पहिलो आज रक्तदान गर्न आउनुभएको छ, उहाँहरूले पनि आज गरिसकेको छ। दोस्रो पटकमा पनि पक्कै पनि यहाँहरू आउनुहुनेछ भन्ने आशा लिएको छु।
म खास तपाईँलाई सोधेँ किन भन्दा तपाईँ धेरै ठाउँ पनि घुमेको मान्छे अनि यही अभियानसँगै हुनुहुन्छ। यो साङ्गठनिक रूपमै पत्रकारले रक्तदान शिविरहरू चाहिँ लुम्बिनीको अवस्थामा चाहिँ कति राख्नु भएको छ अथवा कतिमा सहभागी हुने अवसर पाउनुभयो?
यो पत्रकार सङ्गठनहरूले अहिले चाहिँ लुम्बिनी क्षेत्रमा त अब लुम्बिनी क्षेत्र अञ्चलभित्र त थुप्रै पत्रकार साथीहरूले चाहिँ रक्तदान कार्यक्रम आयोजना गरिसक्नु भएको छ र यो अर्घाखाँची जिल्लामा यो अर्घाखाँची जिल्लाको यो पाणिनी गाउँपालिका हैन ले चाहिँ पहिलो पटक रक्तदान कार्यक्रम आयोजना गर्नुपर्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम पुनाराम भुसाल, घर चाहिँ पाणिनी गाउँपालिका वडा नम्बर 7 अडुरीमा पर्छ। म चाहिँ अडुरी स्वास्थ्य चौकीमा चाहिँ स्वास्थ्य चौकी प्रमुखको रूपमा चाहिँ कार्यरत छु। मैले रगत अहिलेसम्म चाहिँ म दुई पटकसम्म चाहिँ मैले रक्तदान गरिसकेको छु। र रक्तदान गर्दैमा चाहिँ मानिसको चाहिँ रगत कम हुन्छ, मलाई जिन्दगीभरिलाई चाहिँ रगत कम हुन्छ जस्तो चाहिँ मानिसहरूले धेरै रूपले भनिरहेका हुन्छन्। तर चाहिँ रगत दिँदैमा चाहिँ मान्छेको रगत नै कमी हुने भन्ने कुरा हुँदैन। हाम्रो रगतको आयु 120 एभरेजमा हुन्छ भने हाम्रो अटोमेटिक 120 दिनमा चाहिँ यो रगत चाहिँ आफै नष्ट हुने हुँदा चाहिँ हामीभित्र भएको रगत चाहिँ कसैलाई रक्तदान गर्ने हो भने अरूको चाहिँ यो जीवनदान, रक्तदान जीवनदान भने जस्तो कसैको चाहिँ जीवनलाई चाहिँ दान हुने चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि रगत चाहिँ नियमित रूपले दिँदा नै राम्रो हुन्छ जस्तो लाग्छ।
रामप्रसाद घिमिरे, पाणिनी गाउँपालिका स्वास्थ्य शाखामा अधिकृत छैठौँ तहमा कार्यरत छु। म आज दोस्रो पटक रक्तदान गर्दैछु, ब्लड डोनेसन गर्दैछु। एकदमै खुसीको अनुभूति भइरहेको छ, ताकि मैले दिएको रगतले कुनै एउटा छटपटाइरहेको एउटा बिरामी, मृत्युको मुखमा पुगेको, सङ्घारमा पुगेको बिरामीको जीवन बाँच्न सफल होस् भनेर चाहिँ एउटा शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र चाहिँ मलाई एकदमै खुसीको अनुभूति भएको छ। यसले चाहिँ एउटा समाजको एउटा योगदानको निम्ति पनि टेवा पुर्याएको मैले अनुभूति गरेको छु। जहाँसम्म आज यो पाणिनी पत्रकार समाजले आयोजना गरेको यस बृहत रक्तदान कार्यक्रममा सरिक हुन पाउँदा एकदमै खुसीको अनुभव भएको छ र आयोजक पाणिनी पत्रकार समाज लगायत सम्बद्ध संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु हृदयदेखि। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम तारा पौडेल, पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मा मेरो घर पर्छ। म कार्यपालिका सदस्य हो। आज यो रक्तदान कार्यक्रम यो पाणिनी पत्रकार समाजले राखेर यहाँ पाणिनीका जनताहरूले सुविधा पाउन्, कहीँ ब्लड नभएको समस्यामा पनि र अन्य ठाउँमाका जनताहरूले पनि सुविधा पाउन् भनेर यहाँहरूले यो कार्यक्रम राख्नुभयो। यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासै यस्तो कार्यक्रमहरू यहाँ आएका थिएनन्, यसभन्दा पहिले एकपटक आएको थियो र अहिले यहाँहरूले यो कार्यक्रम ल्याएर यहाँका जनताहरूलाई सुविधा दिनको लागि धेरै पहल गरेर नै कार्यक्रम यहाँ ल्याउनु भयो। यसमा हामीले उहाँहरूलाई पनि हामीले गर्नुपर्ने सहयोग गर्नेछौँ। र पत्रकारहरूले खालि समाचार लेख्ने र कुना कुनाका खबरहरू पुर्याउने मात्रै गर्नुहुन्छ होला जस्तो लाग्थ्यो। अहिले आएर नयाँ नयाँ कार्यक्रमहरू र जनताका सेवा सुविधाका कामहरू पनि गरेको देख्दा उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै खुसी छु, यहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन्छ र रक्तदान गर्ने जुन दाता हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद छ।
नाहर अधिकारी, पाणिनी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष। आज चाहिँ पाणिनी पत्रकार समाजले आयोजना गरेको यो रक्तदान कार्यक्रममा सहभागी भएर रक्तदान दिन पाउँदा अत्यन्तै खुसी छौँ, किनकि यो कार्यक्रम एउटा मानव सेवाको कार्यक्रम हो। अस्पतालमा बिमारी भएर रगत नपाएर कोही एकदमै समस्यामा पर्नुभएका बिमारीहरूलाई हाम्रो यो पाणिनी पत्रकार समाजले आयोजना गरेको यो कार्यक्रमले र हामीले रक्तदान गर्दै गर्दा पक्कै पनि उहाँहरूलाई अत्यन्तै सहयोग पुग्नेछ, उहाँको जीवन चाहिँ बाँच्नेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रम भएको छ। यसका लागि म पाणिनी पत्रकार समाज लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
म चन्द्रकान्त पौडेल, पाणिनी गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। आज यहाँ यो रक्तदान शिविरमा पाणिनी पत्रकार समाजले राखेको रक्तदान शिविरमा म आफू पनि सहभागी भएर आफ्नो शरीरमाबाट वेस्टेज जाने ब्लडलाई अन्यत्र नागरिकहरूको जीवन रक्षाको निम्ति प्रयोग हुने भएको हुँदा म आफूले पनि ब्लड दान गरेँ भने हरेक नागरिकहरूलाई आफ्नो प्रेसर र आफ्नो स्वास्थ्यलाई ख्याल गरेर यो खेर जाने हो रगत शरीरको हरेक 15 दिनमा रगत बिस्तारै बिस्तारै चेन्ज हुँदै पानीमा परिणत हुन्छ भन्ने कुरा जानकारी गराएर ब्लड दान गर्न सबैलाई अनुरोध गर्न चाहन्छु।
सुभाष गौतम, पाणिनि पत्रकार समाजको वरिष्ठ उपाध्यक्ष, पाणिनि अर्घाखाँची। मैले रगतदान अहिलेसित दुई पटक गरिसकेको छु। अत्यन्तै मलाई खुसी लागिरहेको छ। यस्तै कार्यक्रम पाणिनि पत्रकार समाजले हरेक वर्ष राख्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु र हामीले त्यो कार्यक्रम राख्नेछौँ। हस् त, धन्यवाद।
नमस्कार, म भीम विश्वकर्मा, पाणिनि पत्रकार समाजको अध्यक्ष। खास गरी पाणिनि पत्रकार समाज यो कार्यक्रमको आयोजक पनि हो। हामीले बृहत रक्तदान कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ गरेका थियौँ। अघिल्लो भनौँ न प्रथम महाधिवेशनले नीति तथा कार्यक्रम अनुसार स्वीकृत गरेको कार्यक्रम बमोजिम चाहिँ हामीले रक्तदान कार्यक्रम गर्नुपर्छ भनेर यो कार्यक्रम गरेका छौँ। मेरो सँगै सातौँ पटक रक्तदान हो, त्यसले गर्दा त्यस्तो डर अनुभव भएन। ग्रामीण क्षेत्रमा अलि अझै पनि रक्तदान गर्नुपर्छ भन्ने जनचेतना कम भएको हिसाबले पनि हामीले जनचेतनाका फैलाउनुपर्छ भन्ने हिसाबले पनि यो कार्यक्रमलाई महत्त्वपूर्ण रूपमा लिएका छौँ।
नमस्कार, म माधव बेलबासे। आज यो पाणिनि पत्रकार समाज अर्घाखाँचीको आयोजनामा जुन बृहत रक्तदान कार्यक्रम दुर्गाफाँटमा सम्पन्न करिब हुने चरणमा पुगिसकेको छ, यसका लागि हामीले पहल गरेको यो एउटा कार्यक्रमका लागि आम नागरिकहरूबाट कर्मचारी, शिक्षक, पत्रकारहरू, सम्पूर्ण व्यक्तित्वहरू जसले अरूको जीवन बचाउनका लागि आफ्नो शरीरको रगत झिकेर दिनुभएको छ, यो एउटा सकारात्मक कार्य हो भन्ने कुराको सन्देश पनि प्रवाह भएको छ। यो अत्यन्तै सराहनीय छ र हामी यहाँहरूप्रति एकदमै खुसी आभारका शब्दहरू पनि यहाँबाट प्रकट गर्न चाहन्छौँ र यो कार्यक्रम पूर्ण रूपमा सफल भएको अनुभूत पनि मैले गरेको छु। धन्यवाद।
नेपाल रेड क्रस सोसाइटी मैदान उपशाखाको तर्फबाट आजको यो ब्लड डोनेसन कार्यक्रममा हामीहरू सहभागी भयौँ। सहभागिता अत्यन्तै उत्कृष्ट देखियो अनि पुरुष तथा महिला अनि सहभागिता राम्रो देखिएकोमा अत्यन्तै खुसी लाग्यो। अनि महिलाको सहभागिता अझै बढाउनु पर्ने, महिलाहरूले चाहिँ ब्लड अनि डोनेसन गर्नुपर्छ भन्ने अनि धारणाको विकास गराउन सकियो भने अझ यो सङ्ख्यामा वृद्धि हुने देखिन्छ। यो परोपकारी काम हो, यसमा चाहिँ सबैको साथ सहयोग र समर्थनले मात्रै अनि राम्रो हुन सक्छ र असजिलो र अप्ठ्यारोमा परेका बिमारीहरूलाई मद्दत पुग्न सक्छ भन्ने मलाई लाग्छ। अनि यस कार्यमा जुन पत्रकार समाजले यो कार्यक्रमको आयोजना गरेर जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, यसको लागि म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु।
नमस्ते, म अनिल कुमार अधिकारी, रक्त सञ्चार सेवा केन्द्र बुटोलको प्राविधिक। आज हामी यस पाणिनि क्षेत्रमा छौँ। आज भएको रक्तदान कार्यक्रममा यहाँहरूलाई गरेको उत्साहजनक प्रदर्शनमा हामी धेरै खुसी छौँ र रक्त सञ्चार सेवा केन्द्र बुटोलको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले दिएको रगत बिरामीका लागि एकदमै जीवन बचाउनका लागि धेरै भूमिका खेलेको हुन्छ। हामी रक्त सञ्चारमा काम गर्दै गर्दाखेरि त्यहाँ रगतको आवश्यकता परेर आउने बिरामीहरूले जसरी रगतलाई आवश्यकता बुझेर उनीहरूले रगत कहिले आउँछ, कसरी आउँछ, त्यो आएको रगतलाई हामी पाउँछौँ कि भन्ने एउटा आशमा बसिराख्नु भएको हुन्छ। त्यो आशलाई तपाईँहरूले आज खुसीको अर्थ दिनुभएको छ, त्यसका लागि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी तपाईँहरूले गर्दै गरेको यो रक्तदानमा जुन उत्साहजनक प्रदर्शन देखियो, यहाँ पाणिनि क्षेत्रका बासिन्दाहरू, पत्रकार साथीहरू अथवा सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ रक्त सञ्चार सेवा केन्द्र बुटोलको तर्फबाट। त्यसै गरी तपाईँहरूले दिएको रगत सबै ठिक होस्, क्वालिटीको होस् भन्ने हामी अपेक्षा गरेका छौँ, जसले गर्दा रगत खाँचो भएर आँखामा टिलपिल टिलपिल आँसु लिएर रगतको लाइनमा बसिरहनुभएका जुन बिरामीका आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूले त्यो रगत पाउनुहुनेछ। त्यो हामी रगत चेक गरेर उहाँहरूलाई भोलिको दिनमा वितरण गर्नेछौँ। त्यसका लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। पाणिनि क्षेत्रलाई धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार, म कृष्ण चौहान छेत्री, म नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देही जिल्ला शाखाको अध्यक्ष र हालसम्म 84 पटक रक्तदान गरिसकेको छु। सबै स्वस्थ मान्छेले रक्तदान गर्नुपर्छ भनेर उत्प्रेरणा दिँदै हिँड्छु।
यो धेरैमा डर हुन्छ, रगत दिँदै गर्दा मेरो घट्ने हो कि, कतै म बिमारी हुने हो कि, अथवा विविध प्रकारका चाहिँ कौतूहलता रहन सक्छन्। कौतूहलता के रहन सक्छन् र चाहिँ के चाहिँ हुँदैन?
हो, खास गरी तपाईँले भनेको कुरा एकदमै सही हो। पहिलो पटक रक्तदान गर्दा एउटा एक किसिमको त्यो कौतूहलता हुन्छ, म दुब्लो छु, मेरो शरीरमा कम रगत होला अथवा मैले रगत दिएर म अस्वस्थ हुन्छु भन्ने रहन्छ। तथापि एउटा निश्चित मापदण्ड छ, 17 वर्ष पुरा भइसकेको, 45 केजी तौल पुगेको र कुनै पनि औषधि सेवन नगरेको महिला पुरुष सबैले निर्धक्कसँग रक्तदान गर्न सकिन्छ। खास गरी हाम्रो शरीरमा आज ब्लड डोनेसन गर्न आउँदै गर्दा प्रेसर चेक हुन्छ, हेमोग्लोबिन चेक हुन्छ, सबै ढुक्क भएर अनि मात्रै हामीले डोनेसन गर्ने हुनाले यसमा सबै हरेक स्वस्थ मान्छेहरूले चाहिँ निर्धक्क ब्लड डोनेसन गर्नुपर्छ भन्ने कुरा म राख्दछु।
यो जस्तै वर्षमा कति समय अथवा यसको रेसियो चाहिँ के रहन सक्छ?
हो, खास गरी एकपटक ब्लड डोनेसन गरिसके पछाडि 90 दिनपछि हामी पुनः रक्तदान गर्न सक्छौँ र यस्तै शिविरहरू कार्यक्रम आयोजना गरेको छ भने शिविरमा गएर दिने, होइन भने आफ्नो नजिकको ब्लड ब्याङ्कमा गएर नियमित रूपमा रक्तदान कार्यक्रममा सहभागी भइयो भने ब्लड ब्याङ्कमा कहिले पनि रगत अभाव हुँदैन। खास गरी हामी कार्यक्रम कुरेर बस्छौँ, कहिले कार्यक्रम हुन्छ, त्यसो गर्दाखेरि मान्छेको ग्याप हुन्छ। आज पनि यहाँ 2 वर्षमा बल्ल एकचोटि दोस्रो पटक ब्लड दिएको भेटियो। त्यो 2 वर्षमा रेगुलर दिने मान्छेको 8 पटक हुन्थ्यो होइन, किनकि 90-90 दिनमा दिने हो, एक वर्षमा 4 पटक पुग्छ। त्यसो हुनाले पनि सबै स्वस्थ मान्छेलाई चाहिँ यो 3-3 महिनामा आफ्नो अनुकूलता हेरिकन ब्लड ब्याङ्कमा या यस्तै कार्यक्रम मार्फत रक्तदान गर्नुहुन म अनुरोध गर्दछु।
तपाईँ अर्घाखाँचीमा आउनुभएको छ, पाणिनीमा आउनुभएको छ, संस्कृत व्याकरणको उद्गम केन्द्रमा आउनुभएको छ, पाणिनी गाउँपालिकाकै मुख्य भवनमै आउनुभएको छ। पाणिनि पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा पाणिनि पत्रकार समाज र पाणिनि गाउँपालिकालाई केही सन्देशमूलक अथवा केही भन्नुपर्ने अवस्था छ कि?
हो, एकदम। हामी हिजो मात्रै आइपुग्यौँ। यहाँको आतिथ्यता हामीलाई एकदमै राम्रो लाग्यो। खास गरी म हाम्रो पाणिनि पत्रकार समाजको अध्यक्ष भीम विश्वकर्मा भाइसित पहिलादेखि नै नजिक थिएँ। भाइलाई पनि म रक्तदान गर्नुपर्छ भनेर यता उत्प्रेरित पनि गरेको थिएँ र यहाँ खास गरी यो ठाउँमा रक्तदान कार्यक्रम यसरी आयोजना गर्दै गर्दा र तपाईँहरूले सूचना सम्प्रेषण गर्दै गर्दा यसलाई सबैले रक्तदानको महत्त्व बुझ्ने एउटा अभियान होस् र यो पाणिनि गाउँपालिका सँगसँगै अर्घाखाँचीका अन्य पालिकाहरूमा पनि यसरी रक्तदानका शिविरहरू सञ्चालन होस्। यो गाउँपालिका र तपाईँहरूले जुन सहकार्यमा कार्यक्रम गर्नुभयो यसको लागि म दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। पक्कै पनि हामीहरूले सबैको कौतूहलताको निमिट्यान्न पार्ने गरी ग्राउन्ड जिरो रिपोर्टिङ गर्छौँ र ग्राउन्ड जिरो रिपोर्टिङको अवस्थामा विज्ञहरूसँग अथवा सम्बन्धित क्षेत्रका महत्त्वपूर्ण व्यक्तिहरूसँग पनि हामीले प्रतिक्रिया लिने गर्छौँ र सही अन्तर्गतमा हामीले यो बाइट लिएका हौँ। अहिलेको रिपोर्टलाई भने यहाँ नै भन्न चाहन्छु। क्यामेरामा भीम विश्वकर्माका साथ डिआर सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची।